नमस्कार, म सचिन गौतम, सेयर मार्केट ज्ञान च्यानलमा हजुरलाई स्वागत छ। आज हामी अनलाइनबाट आइपिओ कसरी भर्ने भन्ने बारेमा जानकारी लिँदैछौँ। सुरुमा आफ्नो ब्राउजर खोलौँ र मेरो सेयरको वेबसाइट खोलौँ, meroshare.cdsc.com.np मा। यसमा मेरो सेयरबाट आइपिओ भर्नलाई सुरुमा तपाईँले मेरो सेयर लिनुभएको हुनुपर्छ। मेरो सेयर डिम्याट नम्बर आइसकेपछि अथवा डिम्याट एकाउन्ट खोलिसकेपछि लिइन्छ। र एकदम इम्पोर्टेन्ट चिज अर्को के हो भने मेरो सेयर खोलिसकेपछि अथवा डिम्याट खोलिसकेपछि सिआरएन नम्बर लिनुपर्छ। सिआरएन नम्बर आइपिओ भर्नलाई आवश्यक पर्छ र सिआरएन नम्बर ब्याङ्कले प्रोभाइड गर्छ। एउटा फर्म भर्नुपर्छ सिआरएन नम्बरको र त्यो फर्म भरिसकेपछि ब्याङ्कले सिआरएन नम्बर प्रदान गर्छ। सुरुमा आफ्नो ब्याङ्कको कुन ब्याङ्कबाट डिम्याट खोलेको त्यो नाम लेखौँ र आइडी पासवर्ड ब्याङ्कले प्रोभाइड गरेको हुन्छ, त्यो आइडी पासवर्ड आफूले यहाँनिर लेखौँ। यो मेरो सेयरको ड्यासबोर्ड खुलेको छ, यसमा हेर्न सक्छौँ अहिले हाम्रो भेल्यु भनेको 24,140 रुपियाँ हो। अहिले ओपन हुँदाखेरि 24,730 रुपियाँ थियो। यो हामीसँग भएको सेयरहरू र यहाँनिर तल टप ओपन इस्युज भनेर दिएको हुन्छ, यहाँबाट भिजुअल गरेर हेर्न सकिन्छ। NRN Infrastructure and Development Limited general public लेखेको छ। यो आइपिओ खुलेको। तल अर्को लक्ष्मी उन्नति कोषको पनि आइपिओ खुलेको छ। यो आइपिओ लक्ष्मी उन्नति कोषको चाहिँ म्युचुअल फन्ड हो। यसलाई अर्को तरिकाले यहाँनिर माई आसबाबाबाट पनि हेरिन्छ। माई आसबाबाट NRN Infrastructure and Development Bank लिमिटेडको आइपिओ। यहाँ करेन्ट इस्युमा दुईवटा आइपिओ खुलेको छ। हामीले यहाँ एप्लाई फर इस्युमा जानुपर्छ। एप्लाई फर इस्युमा यहाँनिर एप्लाईको अप्सन छ, यहाँ एप्लाईमा क्लिक गरौँ। यहाँ हेर्न सक्नुहुन्छ यसको इस्यु म्यानेजर सानिमा क्यापिटल लिमिटेड रहेछ। Issue date, issue open date, issue close date अनि कतिवटा सेयर इस्यु गरेको रहेछ। 3,16,183वटा सेयर इस्यु गरेको रहेछ। एउटा सेयरको प्राइस भनेको 100 रुपियाँ, मिनिमम 10 किता हाल्न पाइन्छ र म्याक्सिमम 3,16,180 किता हाल्न मिल्छ। यहाँ प्रोस्पेक्टस देख्नुभएको छ। यहाँ प्रोस्पेक्टस, यो प्रोस्पेक्टस भनेको कम्पनीको विवरणहरू, कम्पनी खुलेपछि अथवा आइपिओ जारी भइसकेपछि कसरी कम्पनी चल्छ, के केमा लगानी गर्छ, कम्पनीको सबै विवरणहरू यहाँ प्रोस्पेक्टसबाट हेर्न मिल्छ। यहाँनिर थिचेर डाउनलोड गर्न मिल्छ। अब यहाँ तल आफ्नो ब्याङ्क सेलेक्ट गरौँ। यहाँनिर कति किता हाल्ने त, म यहाँ 50 हाल्न जाँदैछु। तल यहाँनिर 5000 देखाइसकेको छ। 100 किता बराबर 50को 5000 रुपियाँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सिआरएन लेखेको छ। यो सिआरएन नम्बर ब्याङ्कले प्रोभाइड गरेको हुन्छ। यहाँनिर सिआरएन नम्बर ब्याङ्कले प्रोभाइड गरेको हानौँ। अनि यहाँनिर यो टिक लगाउनु पर्छ। यहाँनिर हामीले केयरफुली पढेर, जम्मै थोक प्रोस्पेक्टस पढेर अथवा हामीले जाने बुझेर यो आइपिओ भर्दैछौँ र जति किताब भर्न आँटेका छौँ त्यति बराबरको एमाउन्ट ब्याङ्कमा ब्लक हुन्छ भनेर यहाँनिर लेखेको छ। र तपाईँले एउटा के कुरा ध्यान दिनु जरुरी छ भने यहाँ जति बराबरको एमाउन्टमा देखाएको छ 5000, 5000 रुपियाँ ब्याङ्कमा हुन जरुरी छ। ब्याङ्कमा छैन भने यो एप्लिकेसन रिजेक्ट हुन्छ। यहाँनिर प्रोसिडमा थिचौँ। अब यहाँनिर ओटिपी कन्फर्मेसन कोड यहाँनिर माथि 9434 आएको छ, यो हानौँ 9434। यहाँ हानेपछि एप्लाईमा थिचौँ। Share has been applied successfully, यो हाम्रो एप्लाई भइसकेको छ। अब कहाँबाट हेर्ने भन्दाखेरि यहाँ एप्लिकेसन रिपोर्ट यहाँ साइडमा देख्नुहुन्छ, त्यहाँबाट NRN Infrastructure and Development Bank Limited यहाँनिर हेर्न सक्छौँ। 50 किताको 5000 बराबरको यहाँनिर हेर्न सक्नुहुन्छ। स्ट्याटसमा अनभेरिफाइड देखाएको छ। अनभेरिफाइड भनेको भेरिफाई भएको छैन। अब ब्याङ्कका कर्मचारीले जतिखेर भ्याउँछन् त्यतिखेर एप्लिकेसन, यो हामीले पठाएको एप्लिकेसन रिभ्यू गरेर ब्याङ्कमा पैसा छ कि छैन चेक गर्छन् र छ भने यसलाई भेरिफाइड भनी यहाँनिर स्ट्याटसमा भेरिफाइड लेखेको हुन्छ र भेरिफाई गरिदिन्छन् र एमाउन्ट छैन भने यो एप्लिकेसन रिजेक्ट गरिदिन्छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल block amount in status unverified भनेको छ, application in process at bank end भनेको छ। यो ब्याङ्क आज बन्द हुँदै हुने बेलासम्ममा भइसक्छ होला सायद। अब यो हामीलाई भरेको किता पऱ्यो कि परेन कसरी हेर्ने त? यहाँनिर एप्लिकेसन रिपोर्टमा जानुपर्छ। मैले यो अजोड इन्सुरेन्सको अस्ति भरेको थिएँ। अजोड इन्सुरेन्समा यहाँ तल हेर्न सक्नुहुन्छ not allotted भनेको छ। हामीलाई यो अजोड इन्सुरेन्सको जति भरेको थियौँ यहाँ हेर्न सक्नुहुन्छ कति भरेको, एप्लाइड कितामा 10 छ, यो 10 किता भरेको थियौँ, यो 10 किता हामीलाई परेको छैन। अब अर्को पर्दाखेरि चाहिँ कसरी हेरिन्छ भन्दाखेरि यहाँनिर एप्लिकेसन रिपोर्टमा यहाँ साधना लघुवित्तको हेरौँ। साधना लघुवित्तको 10 किता एप्लाइड क्वान्टिटी 10 किता हालेको थिएँ र तल हेर्न सक्छौँ एलोटेड क्वान्टिटी 10 किता, एलोटेड क्वान्टिटी 10 भनेपछि यो हाम्रो 10 किता परेको छ। यहाँ हेर्न सक्नुहुन्छ block amount status generated amount release in process at bank it. जति हामीले भरेको थियौँ त्यसमा 10 किता यानि कि 1000 रुपियाँ बराबरको पैसा ब्याङ्कबाट काटिन्छ र अरू जति भरेको थियौँ त्यो एमाउन्ट ब्याङ्कबाट रिलिज हुन्छ। आइपिओ भन्ने यसरी नै हो। अरू थप जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।